दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको बडापत्र जारी भएको 39 वर्ष पूरा, उद्देश्य अनुसार काम गर्न नसक्दा औचित्यमाथि नै प्रश्न चिन्ह खडा। झुलाघाटबाट सुरु भएको एमालेको समृद्धिका लागि संकल्प यात्रा चिवा भन्ज्याङमा पुगेर समापन। जनताको अवस्था बुझेर पार्टीलाई वैचारिक रूपमा सबल बनाउने मौका मिलेको अध्यक्ष ओलीको भनाई। रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई मानवाधिकार आयोगको आग्रह। पछिल्लो समय गाजा क्षेत्रमा इजरायलले आक्रमण तीव्र पारेपछि युद्धविरामका लागि युरोपेली मुलुकको दबाव। र अन्डर 19 एसिया कप क्रिकेटको उपाधि बंगलादेशलाई फाइनलमा युएई 195 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म नवीन। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको ओडापत्र जारी भएको 39 वर्ष पुगेको छ। स्थापनाको 4 दशक पुग्नै लाग्दा समेत सार्कले उद्देश्य अनुसार काम गर्न नसकेको भन्दै टिप्पणी भइरहेका छन्। त्यसमाथि खास गरी भारत र पाकिस्तान बीचको तनावपूर्ण सम्बन्धका कारण सार्कको शिखर सम्मेलन समेत हुन नसक्नुलाई दुखद पक्षको रूपमा हेरिएको छ। सन् 2016मा गर्ने भनिएको सार्कको 19औं सम्मेलन अनिश्चित हुनु त्यसैको एक उदाहरण हो। त्यसैले विश्व राजनीति र भूराजनीतिले नयाँ स्वरूप ग्रहण गरिरहँदा सार्कको महत्व र औचित्यमाथि नै प्रश्न उठ्न थालेका छन्।
भारत र पाकिस्तान बीचको तनावले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सम्मेलन मात्र नभई यसका अन्य गतिविधि समेत प्रभावित भइरहेका छन्। मन्त्री स्तरीय बैठकहरू समेत हुन नसक्दा सार्कप्रतिको विश्वास र यसको महत्व नै धुमेलिएको टिप्पणी हुन थालेको छ। पछिल्ला वर्षहरूमा मन्त्री स्तरीय बैठकप्रति भारतको अनिच्छा तथा अफगानिस्तानमा तालिबानको सरकारको उपस्थितिले क्षेत्रीय संगठन चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको छ। सार्कप्रति उदासीनता कायम रहने हो भने अब यसको विकल्पमा जानुपर्ने धारणा विज्ञहरूले राखेका छन्। परराष्ट्र मामिला विज्ञ प्राध्यापक डाक्टर शम्भुराम सिमखडा भन्छन्,
अहिलेको यथास्थितिमा सार्क औचित्यहीन जस्तो भइसकेको छ र अब यसरी कुनै क्रियाकलाप प्रभावकारी नहुने हो भनेदेखि यसलाई चाहिँ अलिअलि गरेर साउथ एसियन पोलिटिकल लिडरसिपले र साउथ एसियन जनताले आफ्नो ट्याक्सबाट चाहिने खाली राखिरहनु कुनै औचित्य देखिँदैन। तर त्यसो भन्नुको मतलब चाहिने सार्क जस्तो संस्था र चाहिने दक्षिण एसियामा क्षेत्रीय सम्बन्ध र सहयोगको विषय औचित्यहीन भए होइन कि त्यो त झन् महत्त्वपूर्ण हुँदै गएको छ। त्यसले गर्दाखेरि अबको तपाईँको विकल्प भने कि त सार्कलाई अझ क्रियाशील बनाउनु पर्यो। अब यदि त्यो हुन सक्दैन, त्यो सम्भव छैन भने अरू विकल्प सोध्नु।
भारत र पाकिस्तान बीचको टकरावले गर्दा अन्य मुलुकको चाहनाले मात्रै सार्क शिखर सम्मेलन गर्न सक्दैन। सन् 2014मा भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री निर्वाचित भएपछि भारत र पाकिस्तान बीचको सम्बन्धमा सुधारका संकेत देखिएका थिए। लगत्तै काठमाडौँमा भएको सार्क शिखर सम्मेलन सफलतापूर्वक सम्पन्न भयो। सन् 2016मा भारतको पठानकोट स्थित भारतीय वायुसेनाको अड्डामाथिको आक्रमणपछि दुई देशबीचको तनावले नयाँ रूप लियो। यही मेसोमा पाकिस्तानलाई एक्ल्याउने प्रयासमा कतै सार्कलाई विफल पारिएको हो कि भन्ने आशंका समेत व्यक्त भएका छन्। परराष्ट्र मामिलाका जानकार डाक्टर जनार्दन आचार्यले भने,
पाकिस्तान र इन्डिया बीचको काश्मीर इस्यु हो। जबसम्म यो कुराहरूमा समाधान हुन सक्दैन तबसम्म हाम्रो सार्क भन्नुहोस् अथवा साप्टा भन्नुहोस्, कुनै पनि चिजमा सकारात्मक र सोचे जस्तो फल आउँछ भनेर विश्वास गर्न सकिने स्थिति छैन। यिनीहरू अहिले पनि दुई ध्रुवमा आफ्नो आफ्नो पोजिसनमा स्ट्यान्ड बाई छन्। हेर्नुहोस्, भारत ठुलो देश हुँ भनेर अहम र घमण्ड त गर्छ, यसैको परिणाम कसले भोग्यो त भन्दाखेरि सार्कले भोग्यो र त्यहाँभित्र उसित कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देख्यो भनेपछि एट एनी टाइम उसले हात झिक्दिन सक्छ।
सार्कमा भारतको भूमिकालाई लिएर कतिपयले आलोचना गरिरहेका छन्। क्षेत्रीय संगठन भन्दा पनि अन्य निकायप्रति उसको रुचि बढी मात्रामा झल्किँदै आएको विश्लेषकहरूको बुझाइ छ। पाकिस्तान सदस्य नरहेको ब्रिक्स र बिमस्टेक जस्ता संगठनको कार्यक्रममा भारतीय अग्रसरता देखिँदै आएको छ। तर विज्ञहरूले बिमस्टेक सार्कको विकल्प हुन नसक्ने बताएका छन्। सार्कको भविष्यप्रति सोचेर निर्णय गर्नुपर्ने बेला आएको सुझाव।
दिँदै परराष्ट्र मामिलाका विज्ञ डाक्टर सिमखडा भन्छन्,
हामीले पहिला कुरा सार्क किन असफल भयो भन्ने कुराको राम्रो विश्लेषण गरेर निष्कर्षमा पुग्न सकेनौँ भने अब बीबीआईएन त तपाईँको अहिले संस्थागत संरचना लिइसकेका छैन, एउटा अवधारणाको रूपमा विकसित भएको छ होइन। तर बिमस्टेकको त अलरेडी चाहिने तपाईँको ढाकामा सचिवालय छ, महासचिव हुनुहुन्छ। अहिले चाहिने तपाईँको भर्खरै चाहिँ 7वटै यो देशहरूले अब बिमस्टेकलाई कता लाने भनेर एउटा चाहिने एमिनेन्ट पर्सन्स ग्रुप बनाइसकेका छ अहिले भर्खर। अब जनवरीमा त्यो ग्रुप भेट्दैछ। सार्कको विकल्प बिमस्टेक हुन सक्छ। त्यसो भए पहिला कुरा चाहिँ नि सार्क किन फेलियर भयो र सम्बोधन नगर्ने हो भने भोलि बिमस्टेक सफल होला भन्ने के ग्यारेन्टी छ, अथवा बीबीआईएन अरू कुनै संस्था सफल होला भन्ने के ग्यारेन्टी छ भन्दाखेरि त्यतातिर चाहिँ गहिरेर जानुपर्ने चाहिँ औचित्य छ।
सार्क स्थापना भएको 4 दशक पुग्नै लाग्दा दक्षिण एसियाली देशहरूबीच आन्तरिक सम्बन्ध, व्यापार र वाणिज्य कनेक्टिभिटीमा ठूलो सफलता हासिल हुन सकेको छैन। भू राजनीति र विश्वव्यापीकरणको प्रभावका कारण सार्क आफ्नो उद्देश्य अनुसार अघि बढ्न सकेको छैन। त्यसैले सार्कलाई ध्रुवीकरणको नभई सम्बन्ध सुधारको सेतुका रूपमा प्रयोग गर्नुपर्ने परराष्ट्र विज्ञ चन्द्रदेव भट्टको भनाइ छ। सार्कलाई सक्रिय बनाउन सदस्य राष्ट्रहरूको निर्णयमा भर पर्ने उनले बताए।
सार्कका सदस्य राष्ट्रहरू बीच नै एक किसिमको एउटा कन्फ्युजन छ। त्यसले गर्दाखेरि यसको भविष्य चाहिँ धेरै चाहिँ सार्क राष्ट्रहरूले यसलाई कसरी लान्छन् त्यसमा भर पर्छ। अर्को कुरा, दोस्रो जुन हिसाबले पछिल्लो दिनमा यो क्षेत्रमा नयाँ किसिमको भू राजनीतिको विकास भएको छ, त्यो भू राजनीतिले पनि अर्कै किसिमको क्षेत्रीय सङ्गठनहरूको कल्पना गरेको देखिन्छ र पुरानो क्षेत्रीय सङ्गठनहरू त्यो नयाँ क्षेत्रीय सङ्गठनहरूसँग चाहिँ कता कता त्यता चाहिँ तालमेल मिलेको छैन, जसले गर्दाखेरि हिजोको दिनमा स्थापना भएका क्षेत्रीय सङ्गठनहरू आज आएर लगभग इरेलिभेन्ट भएका छन्। र अर्को कुरा, सार्क जुन स्थापना भएको थियो त्यति बेलाको अवस्था र अहिलेको अवस्थामा पनि धेरै फरक छ। सार्कमा एउटा नयाँ किसिमको डिस्कोर्सको आवश्यकता छ र त्यो डिस्कोर्सलाई अगाडि बढाउनको लागि कुनै पनि सदस्य राष्ट्रहरू तयार भएको देखिँदैन।
सार्कको प्रभावकारितासँग जोडिएको यसको सचिवालयको मूल नेतृत्व महासचिवको नियुक्ति यो पटक ढिलो गरी भएको छ। अफगानिस्तानको तर्फबाट महासचिव बनाउनु पर्ने भए पनि तालिबान सरकारलाई अन्तर्राष्ट्रिय जगतले मान्यता नदिएको भन्दै रोल क्रममा रहेको बंगलादेशको तर्फबाट केही अघि मात्रै महासचिवको जिम्मेवारी तोकिएको छ। संरचनागत समस्या र सदस्य राष्ट्रहरूको आन्तरिक मुद्दाले समेत प्रभावित हुँदै आएको सार्कलाई गतिशील बनाउने जिम्मेवारी आखिर उनै सदस्य राष्ट्रहरूको हो, अन्यथा क्षेत्रीय संगठन थप कमजोर र भूमिका विहीन हुँदै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई।
कान्तिपुर सविस्तार।
नेकपा एमाले बैतडीको झोलाघाटबाट सुरु गरेको समृद्धिका लागि संकल्प यात्रा पाँचथरको चिवा भन्ज्याङमा पुगेर समापन भएको छ। गत मङ्सिर 14 गते सुरु भएको यात्राको अन्तिम दिन आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय झण्डा फहराउँदै समापन गर्नुभएको हो। संकल्प यात्राले देशमा विद्यमान विभिन्न समस्या समाधान गर्न एमाले सक्षम छ भन्ने सन्देश प्रवाह गरेको ओलीले दावी गर्नुभयो। आफूहरूको अभियानबाट आगामी पुस्ताको भविष्यका लागि योगदान गर्न सफल भएको उहाँको भनाइ थियो।
यहाँ राष्ट्रको समय खेर गइरहेको, देशको समय खेर गइरहेको छ। जनताको एउटा आयु, जनताको एउटा पिँढीको अवधि खेर गइरहेको छ। आउँदो पिँढीको भविष्य अप्ठ्यारोतर्फ, धरापतर्फ धकेलिँदैछ। यस्तो स्थितिबाट देशलाई जोगाउनका लागि यस संकल्प यात्राले असाधारण योगदान गरेको छ भन्ने मैले ठान्छु।
अध्यक्ष ओलीले यात्राका क्रममा सङ्कलन भएका सुझाव र समस्यालाई समीक्षा गर्दै समाधानका लागि एमाले प्रयत्न गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। जनताको अवस्था बुझेर एमालेलाई वैचारिक रूपमा समृद्धि बनाउने मौका मिलेको समेत उहाँले उल्लेख गर्नुभयो।
विभिन्न सङ्घ संस्थाहरूले हामीलाई ध्यानाकर्षण गराउनु भएको छ, ज्ञापन पत्र, माग पत्रहरू प्रस्तुत गर्नुभएको छ। त्यसले बुझ्नका लागि, देशलाई बुझ्नका लागि प्रत्यक्ष रूपमा बाहेक माग पत्रहरूद्वारा बुझ्न, ज्ञापन पत्रहरूद्वारा बुझ्न पनि हामीलाई सजिलो भएको छ। हाम्रो पार्टीलाई वैचारिक हिसाबले, जानकारीको हिसाबले पनि अझ समृद्ध बनाएको छ यस यात्राले।
संकल्प यात्राका क्रममा मध्यपहाडी लोकमार्गले छुने 26 जिल्लामा एमाले 30वटा ठूला सभा र 100 बढी कार्यक्रम मार्फत स्थानीयहरूसँग अन्तर्क्रिया गरेको थियो। यात्रामा अध्यक्ष ओली लगायत पार्टीका केन्द्रीय पदाधिकारीहरू सहभागी भएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग।
राष्ट्रिय मानव अधिकार आयोगले रुस र युक्रेन बीचको युद्धमा परेका नेपाली नागरिकको उद्धार गर्न सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति जारी गर्दै रुस र युक्रेनी दुवैतर्फका सेनामा नेपालीहरू कार्यरत भएको भन्दै उनीहरूको संरक्षण एवं उद्धार गर्न सरकारलाई अनुरोध गरेको हो। जुनसुकै अवस्थामा भए पनि दुई राष्ट्रबीचको युद्धमा फँसेका नेपाली नागरिकको मानव अधिकारको संरक्षण र उद्धार गर्नु सरकारको कर्तव्य हुने आयोगले जनाएको छ। विभिन्न गैर कानुनी बाटो प्रयोग गरी युक्रेन र रुस बीचको युद्धमा सहभागी हुँदा केहीको मृत्यु समेत भएको विषयमा ध्यानाकर्षण भएको समेत आयोगले जनाएको छ। त्यस्तै युद्धमा परी मृत्यु भएकाहरूको शव स्वदेशमै ल्याई परम्परा अनुसार दाह संस्कार गर्ने व्यवस्था मिलाउन समेत सरकारलाई आयोगले आग्रह गरेको छ।
चितवनको नारायणगढ मुगलिन सडक खण्ड यही पुस 7 गतेदेखि दैनिक 4 घण्टा बन्द हुने भएको छ। सो सडक खण्डको तोइनी खोलामा पुल निर्माणका लागि पहाड काट्नुपर्ने भएकाले पुस 7 गतेबाट 3 साता बिहान 11 देखि दिउँसो 3 बजेसम्म यातायात बन्द गर्ने निर्णय गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले जानकारी दिनुभयो। अघिल्लो वर्ष पनि सो सडक खण्डमा पुल निर्माणका लागि यातायात बन्द गरेर पहाडको भित्ता काट्ने काम गरिएको थियो। यस वर्ष पनि आगामी शनिबारदेखि 3 हप्ता दैनिक 4 घण्टा सडक बन्द गरेर काम गरिने नारायणगढ मुगलिन सडक आयोजनाले जनाएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको केन्द्रीय समिति बैठक काठमाडौँमा सुरु भएको छ। बैठकमा अध्यक्ष राजेन्द्र लिङ्गदेनको राजनैतिक प्रतिवेदन, महामन्त्री धवल शमशेर राणाको आन्दोलन सम्बन्धी कार्य योजना लगायतमाथि समूहगत छलफल सुरु भएको राप्रपाले जनाएको छ। बैठकको सुरुमा धारणा राख्दै अध्यक्ष लिङ्गदेनले अपेक्षा अनुसार नतिजा प्राप्त गर्न नसके पनि राप्रपा उपेक्षा गर्न नमिल्ने शक्ति भएको बताउनुभयो।
अपेक्षा गरे जस्तो परिणाम प्राप्त गर्न नसके पनि उकालो यात्रा प्रारम्भ गर्यो कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली राजनीतिमा उपेक्षा गर्न नसकिने र अग्रगतितर्फ गइराखेको शक्तिको रूपमा स्थापित गर्न सफल भयौँ। अब यति मात्रै पर्याप्त छैन र हामीले गर्नुपर्ने थुप्रै कामहरू छन्।
आफ्नो राजनैतिक प्रतिवेदनमा अध्यक्ष लिङ्गदेनले पार्टीको माग पूरा गर्न सडक आन्दोलनमा जानुको विकल्प नभएको धारणा राख्नु भएको छ। उहाँले राप्रपाको माग असंवैधानिक नभएको पुष्टि भएको समेत बताउनुभयो।
नेपालमा राजासहितको प्रजातन्त्रको कुरा गर्नु, हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा गर्नु, सङ्घीयताको खारेजीको कुरा गर्नु र त्यो उद्देश्य राखेर पार्टी स्थापना गर्नु र त्यो उद्देश्य अनुरूपको विधान निर्माण गर्नु अब असंवैधानिक होइन भन्ने कुरा हामी स्थापित गर्न सफल भएका छौँ।
पुस 3 गतेसम्म चल्ने बैठकमा विभिन्न प्रतिवेदनमाथि छलफलका लागि 7वटा समूह बनाइएको छ। सो पार्टीका प्रवक्ता मोहन कुमार श्रेष्ठका अनुसार प्रतिवेदनमाथि छलफल गर्न प्रदेशगत रूपमा 7वटा समूह बनाइएको हो। यता कमल थापा नेतृत्वको राप्रपा नेपालले विभिन्न जिल्लामा क्षेत्रीय भेला र प्रशिक्षण कार्यक्रम आयोजना गर्ने निर्णय गरेको छ। काठमाडौँमा बसेको पार्टीको केन्द्रीय सचिवालय बैठकले क्षेत्रीय भेला र प्रशिक्षण कार्यक्रमको मिति तय गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले थालेका राम्रा कामलाई लिएर प्रतिक्रियावादीहरू आतंकित भई जनतामा गलत भ्रम छर्न थालिएको बताउनु भएको छ। महोत्तरीको बर्दिवास 3 स्थित जनता माविको स्वर्ण जयन्तीको महोत्सवमा बोल्दै प्रधानमन्त्री दाहालले सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा भएका कामहरूबाट कतिपय वर्ग आतंकित भएको बताउनुभयो। प्रधानमन्त्री दाहालले एनसेलमा अर्बौंको भ्रष्टाचार गरेको भनेर आफू विरुद्ध जनतामा भ्रम छर्न थालिएको समेत उल्लेख गर्नुभयो।
मेरो नेतृत्वको सरकारले विश्वव्यापी रूपमा र देशभरि पनि सामाजिक न्याय, सुशासन र समृद्धिका पक्षमा थालेका कामहरू, अर्थतन्त्र सुधारका निम्ति थालेका कामहरूबाट आतंकित भएर मलाई एनसेलमा अरबौंको भ्रष्टाचार गर्यो प्रचण्डले भन्ने प्रचार भएको देखेँ मैले।
बाजुराको गौमूल गाउँपालिकाको मेलकाँधमा ट्र्याक्टर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। सदरमुकाम मार्तडीबाट गौमूलको घटनातर्फ जाँदै गरेको, यसलाई फेरि सुन्नुहोस्। सदरमुकाम मार्तडीबाट गौमूलको घटमुनातर्फ जाँदै गरेको मेलकान्दमा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय बाजुराले जनाएको छ। सो दुर्घटनामा गौमूल गाउँका 33 वर्षीय चालक हिकमत रोकाया, बडीमालिका नगरपालिका 2 का 38 वर्षीय देवराज जोशी, बडीमालिका नगरपालिका 1 का 35 वर्षीय चन्द्रबहादुर दानी र बडीमालिका 2 की 30 वर्षीय कीर्ति रोकाएको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाजुराका डीएसपी कविन्द्र बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार अर्को ट्र्याक्टरलाई ओभरटेक गर्न खोज्दा दुर्घटना भएको थियो।
3 महिना अघि रुसी सेनामा भर्ना भएका कैलालीको टिकापुर नगरपालिका 1 दुर्गा नगरका 36 वर्षीय भरत शाहको मृत्यु भएको छ। भरतसँगै काम गर्ने सहकर्मीबाट उनको मृत्युको खबर प्राप्त भएको परिवारले जनाएको हो। शव आउने नआउने टुङ्गो नभएपछि कुशको शव बनाएर स्थानीय परम्परा अनुसार उनका परिवारले आज अन्तिम संस्कार गरेका छन्। 7 वर्ष नेपाल प्रहरीमा काम गरेका शाह 3 वर्ष अघि दुबई गएका थिए। परिवारका अनुसार दुबईबाट उनी 3 महिना अघि रुसी सेनामा भर्ती भएका थिए।
जनकपुरमा सीताराम विवाह पञ्चमी अन्तर्गत 12 बेगा रङ्गभूमिमा स्वयंवर सम्पन्न भएको छ। जानकी मन्दिरबाट आएको डोलाले राम मन्दिरको डोलालाई परिक्रमा गरी स्वयंवर गरिएको छ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादव जानकी मन्दिरको डोला बोक्न रङ्गभूमि मैदान पुग्नु भएको थियो। 12 बिघामा स्वयंवर विधि परीक्षण र वैवाहिक विधि सम्पन्न भएपछि सीतारामलाई जानकी मन्दिरमा लगिनेछ। राति मिथिला संस्कृति अनुसार विवाह हुनेछ। विवाह पञ्चमीको अवसरमा मध्य प्रदेशमा आज सार्वजनिक बिदा दिइएको थियो।
गोर्खाका स्वास्थ्य संस्था र विद्यालयहरूले प्रयोग गर्ने खानेपानीको नमुना परीक्षणका क्रममा अधिकांशमा फिकल कोलिफर्म इकोली देखिएको छ। गोर्खा नगरपालिका क्षेत्रभित्र परीक्षण गरिएका मध्ये अधिकांश खानेपानीमा कोलिफर्म दिशामा पाइने कीटाणु भेटिएको हो। 17वटा स्वास्थ्य संस्थाको 19वटा खानेपानी नमुना परीक्षण गर्दा 12वटा नमुनामा फिकल कोलिफर्म देखिएको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यस्तै 32वटा विद्यालयको 33वटा खानेपानीको परीक्षण गर्दा 25वटा नमुनामा फिकल कोलिफर्म देखिएको स्वास्थ्य कार्यालय गोर्खाका ल्याब टेक्निसियन निरीक्षक यादव बाबु अर्यालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
यसअघि प्रसारित समाचारमा स्वास्थ्य कार्यालय गोर्खाका ल्याब टेक्निसियन निरीक्षक नारायण बाबु अर्याल हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब आर्थिक प्रसङ्ग। सरकारले खनिज इन्धनको प्रयोग घटाउने र विद्युत खपत बढाउने सम्बन्धी कार्ययोजना स्वीकृत गरेको छ। मन्त्री परिषदको गत बिहिबार बसेको बैठकले विद्युतको खपत बढाउने र खनिज इन्धनको खपत न्यूनीकरण गर्ने सम्बन्धी कार्ययोजना स्वीकृत गरेको सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले कर्जा सूचना सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सम्बन्धी सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय गरेको छ। त्यस्तै घुन्सा खोला जलविद्युत आयोजनाको लागि ताप्लेजुङको फक्ताङलुङ गाउँपालिका स्थित करिब 329 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो।
सरकारले उखु किसानहरूको बक्यौता रकम 52 करोड रुपियाँ तत्काल भुक्तानी दिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको आह्वानमा आज बसेको बैठकले उखु किसानहरूको बाँकी रकम तत्काल भुक्तान गर्ने निर्णय गरेको हो। बैठकमा प्रधानमन्त्री दाहालले कृषि र किसानहरूलाई प्राथमिकतामा राखेर उत्पादनमुखी नीति योजना र कार्यक्रमको तय गर्न मन्त्रालयहरूलाई निर्देशन दिनुभएको छ।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। नेप्से सूचक आज 27.75 अङ्कले बढेर 2022.35 बिन्दुमा कायम भएको हो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 4.70 अङ्कले बढेर 381.7 बिन्दुमा पुगेको छ। नेप्सेमा आज 295वटा कम्पनीको 1,71,66,465 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 15 करोड 78 लाख रुपैयाँ बराबर कारोबार भयो। त्यस्तै आज कारोबारमा आएका मध्ये 10वटा उपसमूहको मात्र परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय गाजामा इजरायलले आक्रमण तीव्र पारेपछि युरोपेली मुलुकहरूले युद्धविरामका लागि दबाव सिर्जना गरेका छन्। युके र जर्मनीले गाजामा युद्धविरामका लागि संयुक्त रूपमा आह्वान गरेको बीबीसीले जनाएको छ। त्यस्तै फ्रान्सकी विदेश मन्त्री क्याथरिन कोलोनाले गाजामा आफ्ना नागरिक मारिएकोमा निन्दा गर्दै तत्काल र दिगो युद्धविराम हुनुपर्नेमा जोड दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासलाई युद्धमा पराजित गर्न र बन्धकहरूलाई मुक्त गर्न अन्तिमसम्म लड्ने प्रतिक्रिया दिनुभएको बीबीसीले उल्लेख गरेको छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पछिल्लो पटक लोकसभामा भएको घटनाको गम्भीर रूपमा छानबिन हुनुपर्ने बताउनु भएको छ। गत बुधबार भारतको लोकसभामा बैठक चलिरहेका बेला दुईजना व्यक्तिले पहेँलो रङको धुवाँ फालेको घटनापछि संसदको सुरक्षालाई लिएर टिक्का टिप्पणी भइरहँदा प्रधानमन्त्री मोदीले त्यसबारे पहिलो पटक धारणा सार्वजनिक गर्नुभएको हो। विपक्षी दलले संसदको सुरक्षाको विषयलाई लिएर सरकारको आलोचना गरिरहेका छन्। प्रधानमन्त्री मोदीले संसदको सो घटना दुखद भएको र यसको छानबिन भइरहेको बताउनुभयो। घटनामा संलग्न रहेको आशंकामा दिल्ली प्रहरीले 5 जनालाई पक्राउ गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्।
अब एउटा खेल प्रसङ्ग। ACC under 19 Asia cup क्रिकेटको उपाधि बंगलादेशले जितेको छ। संयुक्त अरब इमिरेट्स युएईलाई उसकै मैदानमा 195 रनले हराउँदै बंगलादेशले पहिलो पटक उपाधि जितेको हो। जितका लागि 283 रनको लक्ष्य पछ्याएको युएई 24 ओभर 5 बलमा 87 रनमा अल आउट भयो। त्यसअघि दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा युएईले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको बंगलादेशले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 282 रन बनाएको थियो। बंगलादेशका ओपनर आशिकुर रहमानले 149 बलमा 12 चौका र 1 छक्कासहित 129 रनको शतकीय इनिङ्स खेले। सेमिफाइनलमा युएईले पाकिस्तानलाई तथा बंगलादेशले इन्डियालाई हराउँदै फाइनलमा स्थान सुरक्षित गरेका थिए। हवस् त, यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ नै सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित साथी असीम र म नवीन पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।